साथीहरू नमस्ते, म तपाईहरुकै कलाकार साथी दिपा घिमिरे। के छ हजुरहरूको हालखबर, आराम हुनुहुन्छ नि? साथीहरू, म हजुरहरूमाझ यो परिवेश सिरियलमा आएको पनि आज 4 महिना बितिसकेछ। यो 4 महिनामा हजुरहरूलाई मैले 16 एपिसोड हजुरहरूको माझ राखिसकेको छु। अब आज आउने शुक्रबार बेलुका 7 बजे आउने डिएस इन्टरटेनमेन्टबाट चलिरहेको परिवेश सिरियल आज आउँदा 17औं एपिसोडमा आइसकेको छु र यो 17औं एपिसोडमा हजुरहरूलाई मैले गरेका कार्यहरू चाहिँ व्यक्त गर्न चाहन्छु र हजुरहरूसँग छोटो मिठो कुरा गर्न आइरहेको छु। अनि साथीहरू, मैले यो परिवेश सञ्चालन गर्दाखेरि मसँग 30 सब्सक्राइब हुनुहुन्थ्यो। 30 सब्सक्राइबबाट मैले कार्यक्रम चलाउँदै आउँदाखेरि अहिले मैले 16 एपिसोड हजुरहरूमाझ ल्याइसकेको छु। अब अहिले 16 एपिसोडमा हजुरहरूले मलाई देखाइदिनु भएको यो अथाह माया अनि रेस्पेक्ट अनि यो केयर हैन, मलाई हजुरहरूले दिनुभएको त्यो कमेन्टमा नयाँ नयाँ सुझावहरू हैन, यसो गर्नु दिदी, उसो गर्नु दिदी, गुड दिदी, बेस्ट दिदी, कथा राम्रो छ, हजुरले गर्नुभएको कार्यहरू राम्रो छ भन्दै मलाई जति साथीहरूले सपोर्ट गर्नुभएको छ नि, तपाईहरुलाई thank you so much भन्न चाहेको छु। अनि साथीहरू, यो काम गर्न साह्रै धेरै गाह्रो रहेछ, सजिलो रहेनछ। जीवनमा जति सोचे जति काम गर्न म सक्छु होला अनि मैले चाहिँ यसलाई जित हासिल गर्छु होला भनेर जति हामी कन्फिडेन्स बोकेर अगाडि लागिरहेका हुन्छौँ नि, कहिलेकाहीँ त्यो कन्फिडेन्समा पनि धब्बा लगाइदिँदो रहेछ। त्यसका विविध पाटाहरू छन्, एकै दिन भनेर कुरै सकिँदैन। साथीहरू, एज अ एउटा डाइरेक्सन अनि एउटा कथा लेखन हैन, एउटा एडिट पक्ष, एउटा कलाकार पक्ष, एउटा ठाउँ एउटा चाहिँ बनाउन आफूले काम गर्दै आउँदाखेरि आसपासको चाहिँ वातावरण सबै कुराहरू पर्फेक्ट हुन आवश्यक रहेछ हैन साथीहरू। विविध यावत कुराहरूसँग जुझ्दै जुझ्दै पनि म आजसम्म 17 एपिसोड ल्याउन सक्सेस भइसकेको छु। साथीहरू, अहिले देशमा इलेक्सन चलिरहेको छ अनि यो इलेक्सनको कारणले कति ठाउँमा साथीहरू चाहिँ बाहिर गइदिनु भएको छ, घरबाट आइदिनु भएको छैन, कति अप्ठ्यारो सप्ठ्यारोहरू परिरहेको छ हैन। हाम्रो देशले नयाँ मोड लिँदैछ। यो मोडमा साथीहरू सबैजना एक्साइटेड एक्साइटेड हुँदा हुँदै न्युजहरू हेरिरहनु भएको छ। म पनि यही न्युजहरू हेरेर ढुक्क छु कि हामीमा हाम्रा जनताहरूले परिवर्तन चाहिरहेका थिए र यो परिवर्तनमा हाम्रो देश सक्सेस हुन लागेको छ। साथीहरू, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ, तपाईँहरू सँगसँगै म पनि खुसी छु भन्दै हजुरहरूलाई आज यो परिवेश सिरियलमा मलाई अथाह माया देखाइदिनु भएको सम्पूर्ण कलाकारहरूलाई पनि thank you so much भन्न चाहेको छु। र अनि मलाई चाहिँ साथ सपोर्ट दिएर मलाई चाहिँ हैन यसरी अघि बढ भनेर सल्लाह सुझाव दिने प्रत्येक साथीहरू देश विदेशमा रहनुभएका साथीहरूलाई पनि हजुरहरूलाई पनि thank you so much. हजुरहरूको यो साथ सपोर्ट पाइरहँ भन्न चाहन्छु। साथीहरू, कति साथीहरूले फेसबुकमा हालेर सेयर गरिदिनु भएको छ, कति साथीहरूले मेसेन्जरमा कल गरेर मलाई सजेस्ट गरिरहनु भएको छ हैन, उहाँहरूलाई thank you so much भन्दै भन्दै आज हजुरहरूमाझ मैले परिवेशको फुल एपिसोड राख्न असमर्थ भएको छु। साथीहरू, परिवेशको फुल एपिसोड राख्नलाई म असमर्थ भएको छु। मैले 17औं एपिसोडसम्म के के कार्य गरेँ त हुन्छ नि त, आफूलाई एउटा हजुरहरूलाई पनि कौतूहल हैन, मलाई पनि मैले के के गरेँ त फर्केर हेर्दाखेरि मैले के के गरेँ भनेर हजुरहरूलाई आज मैले पार्ट पार्ट क्लिप्सहरू देखाउँदैछु। हजुरहरूले यो एपिसोडलाई हेरेर अनि मलाई कमेन्ट गरेर अनि मलाई चाहिँ सपोर्ट गर्नको लागि हजुरहरू चाहिँ अग्रसर भएर बस्दिनुहोला भन्न चाहेको छु। र सम्पूर्ण साथीहरूलाई चाहिँ मैले धेरै धेरै माया र सम्मान गरेको छु अनि मेरो भगवान रूपी दर्शकहरूलाई मैले हृदयदेखि नै नमन गरेको छु। साथीहरू, हजुरहरूको साथ र सपोर्टले नै मैले आजसम्म परिवेश 17 एपिसोडसम्म ल्याउन सफल भएको हो। सम्भवतः म यसलाई 52 एपिसोडसम्म लाने नै छु। मेरो प्रयास जारी नै हुनेछ। साथीहरू, सबै कुराहरू सक्सेस हुँदै हुँदै आउनु पर्दो रहेछ, बिस्तारै बिस्तारै सक्सेस हुँदै हुँदैछ र ममा कन्फिडेन्स पनि बढ्दैछ। मैले आफैले कथा लेखेको, मैले आफैले डाइरेक्सन गरेको, म आफै कलाकार, यो 3 पाटोहरू मैले निभाउँदै आइरहेको छु। साथीहरू, यो पाटो निभाउँदै निभाउँदै गर्दै आउँदा अहिले मलाई एक किसिमको हौसला अनि ऊर्जा पनि मेरो दिमागमा बढिरहेको छ र म यसलाई सपोर्ट गर्दै गर्दै लाने नै छु। यो सपोर्ट गर्न लागि हजुरहरूको साथ र सपोर्ट मलाई असाध्यै धेरै आवश्यक छ।
असाध्यै धेरै आवश्यक छ र साथीहरूले दिनुभएको यो साथ र सपोर्टले अझ पनि पुगिरहेको छैन साथीहरू मलाई। अब हजुरहरूले अझ पनि बढी साथ र सपोर्ट दिनुहोला भन्दै हजुरहरूमाझ मैले फर्केर हेर्दा के के गरेको छु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले एकदम धेरै इन्जोय गर्दै गर्दै मलाई सपोर्ट गर्नुहोला भन्दै यो डिएस इन्टरटेनमेन्टबाट चलिरहेको परिवेश नामाकरण गरेको टेलिसिरियललाई हजुरहरूले अथाह माया गरिदिनुहोला भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, नमस्ते। अब के भन्नु बा, आजभोलि देशको अवस्थाले गर्दा युवाहरू कोही पनि नेपाल बस्नै चाहँदैनन्। त्यहाँमाथि हाम्रो यो घरको दाइ त कुलङ्गार, कति मान्छेलाई बिगारेर बर्बाद बनाइसक्यो होला।
त्यही त, देशकै अवस्था ठिक छैन नानी, के गर्ने?
हेर, जति सफा गरे पनि यो घरमा धुलो त साध्यै नै छैन। ल, कहाँबाट आउने होला यो धुलो? जति सफा गरे पनि घर त कहिल्यै सफा हुँदैन बाबा। ल हेर, यो मेसिन धेरै पुरानो भइसक्यो, कति दुःख परेको बेला किनेको। यो मेसिनको साह्रै माया लाग्छ मलाई। चाहिन पनि घरमा एउटा मेसिन त चाहिन्छ नै, जतन गरेर राख्छु यसलाई म।
दिदी।
ए सुशान्त, आइज आइज।
के गर्दै हुनुहुन्छ दिदी?
बडो बाला सोध्छु भनेर धाक लाउँछे। तेरो बा को हो र मेरो लागि? गएर सोध न।
ल दाइ, तपाईँको बुद्धि अब राम्रोसँग बिग्रेछ। हिजो दुःख पाउँदा चाहिँ मेरो काका भन्दै मेरो घर जानुभएको चाहिँ बिर्सिनु भयो तपाईँले?
ल भो भो, धेरै ठुल्ठुला कुरा नगर। तेरो बाउले मलाई त्यसै माया गरे हो र? सधैँ तेरो बाउको हितको लागि म काम गर्दिनँ पो तेरो बाउले मलाई माया गरे हो। ठुला कुरा गर त, तँ त बोल्नै पर्दैन। तेरो त यो थुतुनो हेर्न मन पनि छैन मलाई। धेरै नबोल त।
छ्या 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 छ्या, के बोलेको त्यस्तो? लाज मर्दो, शत्रुको जस्तो व्यवहार गर्छ यिनीहरू। होइन नवराज, तैँले के बोलेको? रूपाको बारेमा त्यसरी चाहिँ विरोध नगर। तँभन्दा अलिक पढे लेखेकी छ, उनी आफ्नै खुट्टामा उभिन सक्छ। उसले धेरै
दिउँसभरि काम गरेर यति धेरै गाह्रो भएको छ, ऊ भने चाहिँ यति बेला ढल्किँदै आएको छ।
ए, तँ चाहिँ साँझको यति बजे 6 बजेतिर पानी ल्याउने, अझ घर आउनु पाएन झपार्ने तेरो काम।
धन धन बलेको आगोले सबैलाई राप दिन्छ भाउजू। म त त्यो खरानी हो, बलेर पनि चिसो भइसकेको छु। जसले लात्ताले कुल्चे पनि केही फरक पर्दैन। थोरै समय हो भाउजू, म आफूलाई परिवर्तन गर्न खोजिरहेको छु। केही समय लाग्छ होला, तर आफूलाई सुधार्ने कोसिस गरिरहेको छु भाउजू।
के सुधार्छौ? हात खुट्टा त सग्लै छन् त, भाँचेका त छैन त। खै खै। ओहो रूपा नानी, तपाईँलाई भेट्न जाने भनेको त यहीँ पो भेट भयो त।
ए भाउजू पनि खबर गर्नुभएको भए त आइहाल्थेँ नि।
नानी, के हुनु नि, मलाई साह्रै गाह्रो भएको छ।
भाउजू, किन गाह्रो भयो त? घुमाएर कुरा नगर्नु न।
पढे लेखेको भनेको नि तपाईँ नै हुनुहुन्छ, मलाई माया गर्ने पनि तपाईँ नै हो।
भाउजू पनि के उल्टो कुरा गर्नुहुन्छ?
एउटा कुरा नि नानी, बच्चा नपाउनु कि छोरी मान्छेको मात्र दोष हो र?
लौ हेर, कसले भन्यो तपाईँलाई बच्चा नपाउनुमा छोरी मान्छेको मात्रै गल्ती हुन्छ भनेर?
हजुरको दाइले त मेरो साह्रै मन दुखाउनु भएको छ नि नानी।
भाउजू, यो समाजले छोरी मान्छेलाई हेर्ने दृष्टिकोणमा पट्टी बाँधेको छ। अब यो पट्टी बिस्तारै उतार्नुपर्छ।
नानी, साह्रै गाह्रो हुने रहेछ, सोचेको जस्तो जिन्दगी नहुने रहेछ, मेरो जिन्दगी त्यसै खेर जाने।
नारी भनेको पृथ्वी हुन्, साह्रै सहनशील हुनुपर्छ। कहिलेकाहीँ उतार चढाव त आइहाल्छ नि।
नानी, छोरी मान्छेको जिन्दगी सोचे जस्तो नहुने रहेछ।
भाउजू, यो सबै कुरा तपाईँ र म बसेर गरौँला। आज ढिला भइसक्यो, घर जमिनुहोस्।
तपाईँले भनेको जस्तो सबैजनाको जिन्दगी हुँदैन रहेछ नानी।
भाउजू ल्याउनु गाग्री, म पानी भरिदिन्छु।
पर्दैन, म आफै भर्छु नानी।
ल्याउनु नि ल्याउनु, म भरिदिन्छु एकैछिन।
कति दुःख पायो होला ल। यो रूपा नानीले मलाई कति धेरै माया गर्नुहुन्छ। यो गाउँमा मलाई हेरचाह गर्ने भनेको नै रूपा नानी मात्र हो।
ल ल्याउनु भाउजू, ल बोक्नु है, ल हिँड्नु।
पैसा नभएपछि खै त्यो साथीहरू, हिजो अस्ति अघि पछि लाग्ने साथीहरू आज एकचोटि पनि मलाई हेर्न आएन। धिक्कार छ मेरो जिन्दगी। पैसा हुन्जेल अघि पछि लाएर आज मेरो घरबार बिग्रियो, म बेघरबार भएँ, मलाई कसैले वास्ता गरेन। धिक्कार छ मेरो जिन्दगी। सुनेको थिएँ साथी भनेको कृष्ण र सुदामा जस्तो हुनुपर्छ भन्थे, तर यो समाजमा बिगार्ने बाहेक मान्छे कोही पाएन मैले। अब यस्ता स्वार्थी साथीहरू मैले नबनाउने निर्णय गरिसकेँ। अब मलाई यस्तो स्वार्थी साथीहरू मलाई चाहिँदैन। तिमीहरूले मलाई यस्तो दुःख परे बेला छोडेको र दुःख।
अनि आमा चाहिँ केमा आउनुभयो त?
उडेर आएको। तेरो बाउले मलाई प्लेन किनिदिएको थियो नि त, त्यही भएर उडेर आएको म।
होइन के दाइ, काकाले रोजिना भाउजू रुँदै रुँदै हिँडेको देख्नुभयो अरे, अनि हातमा नाम्लो पनि छ अरे, अनि काका हतारिँदै मलाई खोज्न आउनु भएको छ, यसैले रोजिना भाउजूलाई खोजिकन जान लागेको के।
ए हो र, ल राम्रो भएछ। कुचोले बढाएर फाल्नुपर्ने फोहोर हावाले उडाएर लगेछ। के खोज्छस् कानो आँखो भने जस्तो भयो मलाई। मलाई खोज्नु जानु परे छैन, जाऊ आफूहरू नै, जाऊ तिमीहरू नै।
मलाई साथी बनाउन हुन्न?
यस हुन्छ, म तिमीलाई साथी बनाउँछु। ओके?
आजदेखि तिमी र म पक्का साथी भयो है त।
ल